उनी प्रेम बानिया पत्रकारिता नै गरेर सेलिब्रेटी बनेका नेपालका पहिला पत्रकार भनेर भन्दा फरक नपर्ला। आफ्नो 16 वर्षे पत्रकारितामा उनी चलचित्रको हिरो जस्तै हिट थिए। खबरभित्रको खबर, पावर न्युज, रियल फेस, जय स्वाभिमान जस्ता कार्यक्रमहरू चलाएर लोकप्रियता हासिल गरेका प्रेम बानिया धेरैका आइकन थिए। म राम्रो पत्रकार बन्छु, राम्रो टेलिभिजन कर्मी बन्छु भन्दा पनि प्रेम बानिया जस्तै बन्छु भन्नेहरूको लामै लर्को थियो। आफ्नो कार्यक्रमबाट नेताहरूलाई झकझकाइरहने, राष्ट्रियताको कुरा गरिरहने, स्वाभिमानको कुरा गरिरहने, देशका लागि केही गर्नुपर्छ भन्ने उनी भने आजभन्दा 5 वर्ष अगाडि सुटुक्क नेपाल छाडेर अमेरिका हानिए। उनी त्यसपछि लगभग उतै हराए। उनी अमेरिका हानिएको खबरले त्यति बेला सामाजिक सञ्जाल मज्जाले तात्यो। कतिले त नेपालमा नेताहरूले थर्काएर खेदाए भन्ने भए भने कतिले त डिबी पर्यो, परेर अमेरिका गएको छ, ग्यास स्टेसनमा ग्यास हाल्ने काम गर्दैछ सम्म पनि भन्ने भए। आखिर नेपालमा के को कमी थियो र प्रेम बानिया सबै कुराहरू त्यागेर अमेरिका हानिए त?
अनि प्रेम बानियाहरू यहाँ किन बसिरहनु पर्ने? अनि देशमा संविधान कसले बनाउनु पर्ने र देशको विकास कसले गर्नुपर्ने, किन गर्नुपर्ने? कसको ठेक्कामा परेको देश हो?
मास कम्युनिकेसन एन्ड जर्नालिजममा मास्टर्स गरेका प्रेम बानियाले 2057देखि 2073 सालसम्म नेपाली पत्रकारिता क्षेत्रमा काम गरे। यो 16 वर्षको अवधिमा प्रेम बानियाले नेपाल समाचार पत्र, AB news television, news 24 TV जस्ता मिडियाहरूमा काम गरे। एबी न्युजको खबरभित्रको खबरबाट चर्चामा आएका प्रेम बानियाले त्यही समयदेखि रिसर्च बेस्ड अथवा खोजमूलक पत्रकारिता सुरु गरेका थिए। त्यो समय टिभीमा बसेर समाचार वाचन गर्ने चलन थियो। प्रेम बानियाले भने त्यो शैली नै बदलेर उठेर कार्यक्रम सञ्चालन गर्ने गर्थे। समाचार मात्र सुनाउने होइन, त्यसलाई एनालाइसिस गर्ने गर्थे र त्यसको जरैसम्म पुगेर खबरभित्रको खबर सुनाउँथे। प्राय उनका कार्यक्रममा उनी कहिले नेताहरूलाई झकझकाउँथे, काम गरिरहनुपर्छ, काम गर्नुपर्छ भनेर। त्यस्तै कहिले जनताहरूलाई झकझक्याउँथे, असल नेता छान्नुपर्छ भनेर।
एकजना मात्र एकजनाको अग्रताले मुलुक महान बन्दो रहेछ। राष्ट्रले आज त्यो उचाइको एकजना महान मान्छे खोजेको छ। के तपाईँ हामीले जिताएको नेतामा त्यो छवि देखिन्छ?
उनको कार्यक्रममा स्वाभिमानको कुराहरू, राष्ट्रियताको कुराहरू सुनिन्थ्यो।
अनि तपाईँ संविधान दिएर देश विकास गर्छु भनेर जस प्रकारको परिकल्पनाहरू हामी जस्ता युवाहरूलाई दिइरहनु भएको छ, कहिलेसम्म? अब मेरो छोरीले यो देशमा संविधानको प्रतीक्षा गर्ने कि नगर्ने? तपाईँका छोराहरूले यो देशमा संविधानको प्रतीक्षा गर्ने कि नगर्ने? छातीमा हात राखेर भन्नुहोस्, जसले ढाका टोपी लगाएर यहाँ आउनु भएको छ, टाई लगाएर आउनु भएको छ र जसले यो देशको केन्द्रीय राजनीति वा केन्द्रीय व्यवस्था विधिमा आफ्नो पहुँच राख्नुहुन्छ, तपाईँका छोराछोरीहरू सबै यहीँ छन्।
उनले 16 वर्षको अवधिमा तत्कालीन 75वटा जिल्लाहरूमा गएर रिपोर्टिङ गरेका थिए। 2047देखि 2072 सालसम्मका सबै प्रधानमन्त्रीहरूलाई अन्तर्वार्ता पनि लिएका थिए। त्यति बेला ज्ञानेन्द्र शाहको दुर्लभ अन्तर्वार्ता लिएर उनी थप चर्चामा पुगेका थिए। पत्रकारिता बाहेक पनि उनले जहाँ समस्या पर्थ्यो त्यहीँ पुगेर सहयोग गर्ने गर्थे। जुम्लामा महिलाहरू सुत्केरी हुन नसकेर अथवा समयमै अस्पताल पुर्याउन नसकेकै कारणले दर्जनौँले ज्यान गुमाइरहनु परेको खबर उनले पावर न्युजमा प्रसारण गरेका थिए। त्यसपछि उनकै अगुवामा रकम सङ्कलन गरेर उनले त्यहाँनिर ती भेगका व्यक्तिहरूका लागि भनेर एम्बुलेन्स किनिदिए। त्यस्तै कतै स्कुल निर्माण गर्न त कतै भवन निर्माण गर्न उनले सक्दो सहयोग गरिरहन्थे। विपत्ति आइपर्दा उनी फिल्डमै पुगेर रिपोर्टिङ मात्र गर्दैनथिए, सक्दो राहत सामग्रीहरू, नगदहरू आफै लगेर वितरण पनि गर्ने गर्थे। नेताहरूबाट वाक्क दिक्क भएर नै होला, नेताहरूले केही गर्दैनन् भन्ने थाहा पाएर नै होला, उनले आफू नै अघि सरेर सक्दो सहयोग गरिरहेका थिए। देश बनाउने भिजन छँदै छैन नेताहरूसँग, नीति नै छँदै छैन भनेर उनले पटक पटक नेताहरूकै अगाडि भाषण पनि गरेका थिए।
हरेक दिन टेलिभिजनमा कराएर वा पत्र पत्रिकामा आक्रोश आवेगका शब्दहरू पोखेर पनि यो देश परिवर्तन हुन्छ भन्ने ठान्न छाडिसकेका छौँ हामीले, किनकि यो व्यवस्थाका हिमायतीहरूसँग देश परिवर्तन गर्ने कुनै अठोट वा साँच्चीकै पवित्र संकल्प वा प्रेम छैन।
यसरी राष्ट्रियताको कुरा गर्ने प्रेम बानिया आफै चाहिँ किन देश छाडे त? 2062-63 सालको जनआन्दोलनदेखि नै नागरिक समूह एकदमै सक्रिय थियो। पछि संविधान बनाउन दबाब दिने काम नागरिक समूहले गरिरह्यो। प्रेम बानिया पनि नागरिक समूहमा सक्रिय भएर नेताहरूलाई झकझक्याउने काम गरिरहन्थे। तर पछि उनकै समकालीन साथीहरू जो पहिला स्वतन्त्र भएर नेताहरूको विरुद्धमा, पार्टीहरूको विरुद्धमा आवाज उठाउने गर्थे अथवा एउटा नागरिक भएर, स्वतन्त्र नागरिक भएर चाहिँ नेताहरूको विरुद्धमा आवाज उठाउने गर्थे, ती सबै व्यक्तिहरू, प्रायःजसा व्यक्तिहरूले पार्टी प्रवेश गरे। कोही माओवादी भए त कोही खाउवादी भए भनेर उनी आफै सुनाउँछन्।
नागरिक समाजका मान्छेहरू कोही माओवादी भए, कोही खाओवादी भए, कोही के वादी भए, तिनका धेरै वादहरू छन् तिनीहरू पछिल्तिर। र यो देशमा नागरिक समाज छैन अथवा यो देशमा नागरिकहरू नै छैनन् सायद राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि।
यो कुराले पनि प्रेम बानियालाई साह्रै पिरोलेको हुनुपर्छ। त्यसकै केही दिनपछि प्रेम बानियाले फेसबुकमा लेखेका थिए, सके जागिर नखानु, नसके जागिर खानु, नसकेरै खाएको जागिर पनि खान नसकिने भइयो। टेलिभिजनमा सङ्कट देखिएको बेला आएको उनको यस्तो स्ट्याटसले कुनै न कुनै दिन प्रेम बानियाले पनि देश छाड्नुपर्ने पो हो कि भन्ने सङ्केत त्यही बेला देखाएको थियो। त्यति बेला समय त्यस्तै थियो। पत्रकारहरू मात्र नभएर धेरै प्रतिभाशाली व्यक्तिहरू, प्रभावशाली व्यक्तिहरू विदेश हानिँदै थिए। नेताहरू भने कसरी खाने, कसरी लुट्ने, कसरी आफ्नालाई खुवाउने पोस्ने भन्नेमा व्यस्त थिए। यता प्रतिभा भएका व्यक्तिहरू भने चामलसँग पिठो साट्न बाध्य भएका थिए। देश र जनताका लागि आफ्नो क्षेत्रबाट कसैले केही गरेको छ भने नेताहरूले उनीहरूलाई हौसला प्रदान गर्नु त कहाँ हो कहाँ, उनीहरूलाई नै दुरुत्साहित गर्ने काम गरिरहेका थिए। यही विषयलाई निकाल्दै उनी आफ्ना समकालीन पत्रकार नरेश श्रेष्ठ अमेरिका गएको सुनाउँछन्।
प्रतिदिन सरदर 1500 मान्छे यो देशभन्दा बाहिर जान्छन्, गइरहेका छन् श्रमका लागि। त्यसभित्र प्रेम बानियाहरू छन्, महरू छन्। र त्यसभित्र एउटा उदाहरण दिन्छु, तपाईँले चिनेको, मैले मिज्यू भन्ने गरेको मेरो साथी नारायण श्रेष्ठ बीबीसी नेपाली सेवाको साझा सवालमा काम गर्थ्यो। ऊ अहिले अमेरिका गएको छ। उसको तलब राम्रै थियो। अब प्रेम बानियालाई भन्नुहोस्, प्रेम बानियाहरू नेपालमा बसिरहनुको बाध्यता किन?
तपाईँ आफै भन्नुहोस् त, प्रेम बानियाहरू चाहिँ किन नेपालमै बस्नुपर्ने भनेर प्रश्न गर्ने उनी त्यसको केही समय पछाडि अमेरिका हानिए। यसरी उनी अमेरिका गए पछाडि धेरै टिका टिप्पणीहरू पनि भयो। सबैले आफ्नो आफ्नो अभिव्यक्ति दिए। यसै क्रममा अर्थ सरोकार मिडियाका सुरज प्याकुरेलले पनि प्रेम बानियालाई एउटा खुल्ला पत्र लेखेका थिए, जुन त्यो बेला एकदमै धेरै भाइरल भएको थियो, जहाँ उनी लेख्छन्, तपाईँ अमेरिका हानिनुभयो, त्यस पछाडिका कारणहरू धेरै होलान्, तपाईँको व्यक्तिगत कारणहरू होलान्, पढाइ होला, पारिवारिक कारणहरू होलान् वा अरू केही पनि, तर प्रेम बानिया जस्तो व्यक्ति टिक्न नसक्ने मिडियामा तँ के गर्छस् भनेर कसैले सोध्यो भने म के उत्तर दिउँ थाहा छैन। तपाईँ अमेरिका हानिनु भयो भन्ने खबरले जति दुखी भएको छु त्यति नै मनमा उब्जिरहेको एउटा प्रश्नले सताइरहेको छ। आखिर प्रेम बानियाले देशसँग हार्यो या नेपाली पत्रकारितासँग? के अभाव, दबाव वा प्रभाव सहितको पत्रकारितासँग प्रेम बानिया वाक्क दिक्क भएको हो? अब यो प्रश्नको उत्तर सुरज प्याकुरेललाई मात्र होइन, हामी सबैलाई चाहिएको थियो। अमेरिका गएको लामै समयसम्म उनी मौन नै बसे, तर 9 महिना पछाडि प्रेम बानियाले जापानको एउटा कार्यक्रममा यो प्रश्नको उत्तर दिए।
16 वर्षीय पत्रकारिता जीवनमा देशका सबै जिल्ला घुमेर र देशका सबैजसो पहाडी थुम्काहरू पुगेर सबैजसो खोलाका पानी खाइसकेपछि अनि नेपालमा रहेका ती नेताहरू जसले देश बनाउँछु भनेका छन्, जसका सपनाहरू, जसका योजनाहरू, परिकल्पनाहरू, आकारहरू, म्याप र म्याथ कस्तो छ भन्ने अवसर मैले टेलिभिजन पत्रकारिताबाट पाइसकेपछि सबैको अघिल्तिर उभिएर भन्न सक्दछु कि नेपालमा आगामी 10 वर्षसम्म को को मान्छे प्रधानमन्त्री हुन्छ त्यो म अहिले फोटो झुन्ड्याएर भित्तामा तिनको नाम राखिदिन सक्छु। त्यो थाहा छ मलाई। म मजैसँग भन्न सक्दछु अबको 10 वर्षसम्म नेपालको आगामी परिवर्तनका किस्साहरू कसरी रचना गरिनेछ र कुन कुन ठाउँमा कस्ता परिवर्तनका कथाहरू रचिनेछ वा नरचिनेछ मजाले भन्न सक्ने त्यो आत्मविश्वास, त्यो ज्ञान, त्यो शिक्षा भौगोलिक रूपमा घुमेर आर्जन गरे र नेताहरू, हरेक नेताहरू आगामी 10 वर्षसम्म प्रधानमन्त्री हुने नेताहरूलाई मैले 10 वर्ष अगाडि नै अन्तर्वार्ता गरिसकेको छु र तिनले के सोच्दछन् देश परिवर्तनका लागि भन्ने जानिसकेपछि मैले जबरजस्त आफ्नो जीवनमा हरेक मान्छेले खोजेको जस्तै परिवर्तन खोज्नको निमित्त, सकारात्मक परिवर्तन खोज्नको निमित्त, अहिले मैले लिइरहेको यो ऋण देशलाई नै तिर्नको निमित्त म उच्च शिक्षा साथमा उच्च अध्ययन त्यति मात्र होइन, मलाई संसार पनि चिन्नु छ र मलाई संसार पनि बुझ्नु छ भनेर म केही समयको लागि देशबाट बाहिर निस्किएको हुँ। आगामी 15 वर्षसम्मका प्रधानमन्त्रीहरू, आगामी 15 वर्षसम्मका सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू अनि आगामी 10-15 वर्षसम्मका अरू सबै ब्युरोक्राट्समा को को मुख्य सचिव हुनेछ, पुलिसमा को को आइजिपी हुनेछ, आर्मीमा को को आर्मी चिफ हुनेछ भन्ने सबै थाहा पाइसकेपछि म 10 वर्षसम्म तिनीहरूको लागि आफ्नो जीवन खेर फाल्न सक्दिनँ। त्यो देशमा बसेर, आमाको काखमा बसेर आमाकै कोखमा छुरी धस्नेहरूभन्दा आमाको काखभन्दा अलि पर बसेर आमालाई माया गरेर अलिकति कोसेली पठाउनेहरू महान हुन्।
हो, यसरी राजनीतिक परिवेशबाट वाक्क दिक्क भएका प्रेम बानिया अब यिनै नेताहरूको अगाडि आफ्नो जवानी नफाल्ने भन्दै उच्च शिक्षाको लागि अमेरिका हानिए। अहिले प्रेम बानिया अमेरिका गएको 5 वर्ष भयो। यो 5 वर्षमा उनले भनेकै व्यक्तिहरू सरकारमा छन्, प्रधानमन्त्रीहरू तिनै छन्, राजनीतिक नियुक्तिहरू यसरी नै हुन्छ। सायद प्रेम बानिया सही थिए। अब पनि तिनै व्यक्तिहरू प्रधानमन्त्री बन्न चाहन्छन् र हामी आफै चुनावमा नसुध्रिने हो भने फेरि पनि तिनै व्यक्तिहरू प्रधानमन्त्री बन्नेछन्। अहिले प्रेम बानिया अमेरिका गएर झन खारिएका छन्। अमेरिकाकै सगल रेडियो सर्भिसेसमा उनी अहिले बोर्ड अफ डाइरेक्टरमा छन्। उक्त प्लेटफर्मबाट उनले आप्रवासीहरूलाई अमेरिकामा फेस गर्नुपर्ने समस्याको बारेमा सचेत गराउनका साथै उनीहरूका निम्ति फाइट गर्न मद्दत गर्छन्। उनी नेप्लिज एसोसिएसन अफ जर्जिया एनएजीका सल्लाहकार पनि हुन्। त्यति मात्र नभएर उनी आफ्नो सामाजिक सञ्जालबाट देशका विभिन्न विषयवस्तुप्रति आफ्नो प्रतिक्रियाहरू, धारणाहरू राखिरहेका हुन्छन्। जय स्वाभिमान भन्ने उनी अमेरिकामा समेत नेपालको स्वाभिमान बढाउनका लागि लागि परेका छन्। भारतले नेपालको लिम्पियाधुरा र कालापानी सहितको नक्सा निकाल्दा उनकै नेतृत्वमा युएन हेडक्वार्टर अगाडि गएर उनीहरूले युएनको ध्यानाकर्षण गराएका थिए, प्रोटेस्ट गराएका थिए। प्रेम बानियाले त्यतिखेर जाने बेला म थप निखारिएर देशकै लागि केही दिने गरी आउँछु भनेर भनेका थिए। अहिले उनी अझ निखारिएका छन्। अहिले पनि पत्रकारितामा विभिन्न कार्यक्रमहरूमा मिस हुन्छन् उनी। उनी फर्किएर फेरि पनि टेलिभिजनमै आउन् भन्ने धेरै ठुलो जमात छ। कहिले भिडियोको मार्फतबाट, कहिले गीत सङ्गीतको मार्फतबाट या त कहिले फेसबुक पोस्टको मार्फतबाट होस्, त्यो जमातले उनलाई झकझकाइरहेको छ। सायद अब उनले छिट्टै केही डिसिजन लिनुपर्छ होला। हस् त, यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।